देख्न सक्नुहुन्छ म भर्खर विद्यालयबाट फर्किँदै गरेको छु र सफा मौसम यति बेला देखेर मलाई अति मनोरञ्जित हुँदै तपाईँहरूलाई पनि यो भिडियो मैले देखाउँ भन्ने मैले यति बेला यो इच्छा जाग्यो र मैले यो सुन्दर रमणीय वातावरणलाई देखाएँ। आकाश पनि उस्तै आफ्नो सुन्दरताको रूप देखाउँदैछ र धरती पनि उसै गरी आकाशसँगै यति बेला प्रतिस्पर्धामा उत्रिएको छ। दुवै मनमोहक छन्, दुवै सुन्दर छन्, दुवै रमणीय छन्, दुवै अद्भुत छन्। आहा, यस्तो मौसममा हामी यदि बाँचिरहेको सधैँभरि बस्न पाइरहन्थ्यो भने किन रोग व्याधि र विभिन्न महामारीहरू आउँथ्यो होला। हेर्नुहोस् त साथीहरू, यो मौसम हामी वर्षमा एकपटक मात्रै महसुस गर्न पाउने भएकाले यस्ता मौसममा चाहिँ हामी सधैँभरि नै हामी लागि के अरे यसरी रमाउनु पर्छ। अझ केही बेर अगाडि पानी परेको थियो, म घरमा भएको भए अवश्य पनि म पानीमा भिज्ने थिएँ, तर यो अहिले चाहिँ मेरो स्कुलको ड्रेसमा म भिज्न अलिकति असमर्थ भएको कारणले म त्यसको लाभ उठाउन पाएन, सकिनँ। तर पनि एकदमै शीतलता र एकदमै आनन्दित यो बारिसको मौसम पनि निकै नै मलाई अति नै अतिरञ्जित पार्छ यो मौसमले। मलाई यो सजावटी दुनियाँभन्दा यो प्राकृतिक दुनियाँ नै एकदमै मनपर्ने गर्दछ र यो प्राकृतिक दुनियाँमा, यो पहाडी परिवेशमा म यति बेला छु र यही नै मेरो लागि सबैभन्दा भाग्यमानी कुरा हो। धेरैजनाहरूले सेवा ढोग गर्दाखेरि पहिलो भेटमा आशीर्वाद दिने गर्नुहुन्छ भाग्यमानी हुनु भनेर, र अवश्य पनि उहाँहरूको यो आशीर्वादले मलाई यति बेला भाग्यमानी नै तुल्याएको छ।